मेची बहुउद्देश्य सहकारी संस्थाको सिङ्गो टिम यो सदाझै विश्व वातावरण दिवस मनाउने क्रममा योभन्दा अगाडिका विगत वर्षहरूमा मोरङ, इलाम जिल्लासहित हामीले त्यो कार्यक्रम सम्पन्न गरेर आज हामी कमल गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 स्थित यो सिंहवाहिनी आधारभूत विद्यालयको परिसरमा यहाँका विद्यालय व्यवस्थापन समिति र विद्यालयका अध्यक्षज्यूकोसँग समन्वय गरेर कोअर्डिनेट गरेर यो विश्व वातावरण दिवस मेची बहुउद्देश्य सहकारी संस्थाले हाम्रा यसै वडाका वडापिता पृथ्वीपति राईज्यूलाई प्रमुख अतिथिको आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले वडा अध्यक्षज्यूलाई यहाँ बोलाएँ, आउनु न, आउनु, मैले बोलाइहालेँ, अध्यक्षले बोलाएको त तिनटै अध्यक्ष तिनटै अध्यक्ष भयो।
यसै उपसमितिका संयोजक तथा सञ्चालक समितिका सदस्य नर्मदा उप्रेतीलाई अध्यक्षता आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य, वातावरण तथा खेलकुद उपसमितिको तत्वाधानमा र मेची सहकारी संस्थाको अगुवाईमा यो एउटा भव्य सभ्य वृक्षारोपण कार्यक्रम हामी सम्पन्न गर्न लागिरहेका छौँ। मेचीदेखि महाकालीसम्म जति पनि संस्था छन् ती संस्थामध्ये अब्बल दर्जामा अगुवाईको रूपमा हामीले पहिचान बनाउन सफल सबै सम्पूर्ण व्यक्तित्वको मातहतबाट भएको कारणले गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर हुनुहुन्छ आधारभूत विद्यालयका अध्यक्ष हुनुहुन्छ सन्तोष राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलमाया अधिकारीज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। र अहिले मेची सहकारी संस्थाको सिङ्गो टिममा आएका छौँ।
धन्यवाद लक्ष्मी सर। वातावरण दिवस मनाउने हाम्रो पुरानो परम्परा हो। कहिले कहाँ कहिले कहाँ हाम्रो क्षेत्रभित्र मनाउँदै आएका छौँ। विशेष गरी वृक्षारोपण गरेर मनाउने हाम्रो परम्परा छ। यो परम्परा अन्तर्गत आज हामी यो विद्यालयमा विशेष गरी फलफुल जातका बिरुवाहरू लिएर उपस्थित भएका छौँ। भनिन्छ जन्माउन ठुलो कुरा होइन, तर त्यसलाई हुर्काउन र बढाउन ठुलो कुरा हो। म आशावादी छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जो रहनु भएको छ अनि पृथ्वीपति राई जस्तो वडा पिता हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, यी बिरुवाहरूले हुर्कने र बढ्ने मौका पाए भने, त्यसो हुन सक्यो भने हाम्रो उद्देश्य पनि पुरा हुन्छ, हाम्रो लगानी पनि उठ्छ र यहाँको वातावरणले एउटा अनुकूल वातावरण बन्छ। यसकारण यो हाम्रो परम्परामा सबै साथीहरूलाई सहभागी हुनुभएको छ। सबैलाई म स्वागत अभिवादन गर्दै वातावरण संरक्षणको लागि यो हाम्रो सानो प्रयास मात्रै हो। हामी प्रत्येकले, मैले अघि पनि साथीभाइलाई सुनाएँ, मैले आज बिहान चारवटा यो बाह्रमासे जातको यो सजीवनको बिरुवा घरैमा पनि रोपेँ। केही न केही गरेर वातावरण दिवस मनाउँ। यसले गर्दा हामीलाई सबै दृष्टिकोणबाट फाइदा हुने कुरा आग्रह गर्दै म मेरा कुरा यहीँ अन्त गर्ने अनुमति चाहन्छु र सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
हाम्रा यसै वडाका वडापिता पृथ्वीपति राईज्यूलाई।
यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी मेची बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, अन्य पदाधिकारी सदस्यज्यूहरू, व्यवस्थापकज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न उपशाखा यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्षज्यू, पालिकाको 7 नम्बर वडामा रहेको सिंहदेवी आधारभूत विद्यालयमा जुन आज यो विश्व वातावरण दिवसको अवसर पारेर जुन वृक्षारोपणको कार्यक्रमको आयोजना गरेको छ, यसका लागि म कमल गाउँपालिका र यो 7 नम्बर वडाको तर्फबाट र सम्पूर्ण वडावासीको तर्फबाट पनि मेची बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण टिमलाई हार्दिक स्वागत र आभार पनि व्यक्त गर्न चाहन्छु। आज विश्व वातावरण दिवसको अवसरमा जुन हामीले यहाँ वृक्षारोपण गर्ने हामीले सोच बनाउनुभयो, अहिलेको अवस्थामा वातावरण अनुकूल भइरहेको हामीले महसुस गरिरहेका छैनौँ। हामी मानिसहरूकै विभिन्न माध्यमबाट मात्रै वातावरणलाई स्वस्थ स्वच्छ बनाउन सकिन्छ र वातावरण स्वच्छ भयो भने तपाईँ हामी पनि स्वस्थ भएर हामी बाँच्न सक्छौँ, रमाउन सक्छौँ। हुँदैछ र रोप्ने काम मात्रै भन्दा पनि यसलाई अघि पनि भन्नुभएको छ, यसलाई हुर्काउने बढाउने काम र सुरक्षा गर्ने काम चाहिँ अब यो विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, यहाँ आसपासका अभिभावकहरू हुनुहुन्छ र हामी जनप्रतिनिधिको तर्फबाट पनि यसलाई सुरक्षा गर्ने कुरामा तपाईँ हामी सबैले लाग्नुपर्छ र यसलाई सुरक्षा गरौँ भन्ने कुरा राख्न चाहन्छु। र मैले यिनै हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
मैले अध्यक्षज्यूलाई एकछिन साथी राखेँ, अहिले हामी कृपया
सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू र गुरुवर्गहरू, यहाँ गुरुवर्गहरू पनि उपस्थित हुनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज विशेष महत्त्व भइसकेको छ, आक्रान्त बनिसकेको छ। असोज कार्तिकमा बाढी आउने, पहिरो जाने र अहिले जेठ असारमा सुक्खा हुने, तापमान अत्यधिक बढ्ने, यो सबै हाम्रै कारणले भएको छ। त्यसले गर्दा यसलाई संरक्षण गर्ने हेतुले हामीले यो कार्यक्रम राखेका हौँ।
त्यसको चाहिँ गोडमेल गर्ने, त्यसलाई चाहिँ फलाउने फुलाउनेतिर चाहिँ हामी कक्षागत रूपमा विभागीय रूपमा सरहरूलाई चाहिँ म लगाउनेछौँ होइन। र यो विद्यालयमा आएर चाहिँ मेची सहकारी संस्थाले चाहिँ स्थान चाहिँ यो विद्यालय छनौट गरिदिनु भएकोमा म विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ त बाक्लो हुन्छ, यो त हुँदैन फेरि।
एक साइड मिलाएर रोप्नु है।
यो झारपात।
Head sir, hello head sir, हालेको छ कि छैन हेरिदिनु नि तपाईँले।
बाक्लो भयो हेर्नु त।
हेलो हेलो, हो
साह्रो दामी ठाउँ रहेछ बिरुवाको लागि।
पर्ने भयो।